तपाईँलाई किन हरेक चलचित्रमा हरेक सिरियलमा छुच्ची क्यारेक्टर लगाइन्छ?
किन के म यति राम्री छु हेर्नु न, त्यही पनि खोइ म भित्रको राक्षसपन मात्रै देख्छन् कि क्या हो डाइरेक्टरले, देउतापन पनि छ क्या एक साइडमा, हेर्दैनन्। अनि रिक्स लिन नि चाहनुहुन्न, यसलाई रुवायो भने दर्शक उल्टै हाँस्छन् कि भन्ने पनि लाग्छ होला, या पत्याउँदैनन् कि भन्ने पनि लाग्छ होला। भनेपछि मैले रुने भन्दा ज्यादा रुवाउने नै काम गर्दा सुहाउँछु जस्तो लागेर पनि हो कि उहाँहरूलाई। म घरको सबैभन्दा जेठी बुहारी हुँ होइन, सायद मैले पनि त्यही पो गरेको थिएँ कि या मेरो देउरानीहरूलाई मैले त्यही टर्चर पो गरेको थिएँ कि या मेरो देउरानीले मलाई त्यो गरेको थियो कि होइन।
जेठी बुहारी।
अब मलाई यस्तो लाग्छ कि कसैले स्क्रिप्ट दियो भने सोझो छ, रुनुपर्ने स्क्रिप्ट दियो भने पनि कतै कराउनु पर्ने पनि हो कि भनेर हेर्नतिर लाग्छ भनेपछि। अनि मलाई लाग्छ जेठानीले हेर्नु हो भने देउरानीलाई पनि चौ भन्नुहुन्छ, देउरानीले हेर्नु भने जेठानी लौ न दिदी एकपल्ट हेरिदिनु भन्नुहुन्छ होला। म मात्रै होइन, सबै नै जो आउनुहोस्, सायद तपाईँले पनि बस्दाखेरि तपाईँलाई पनि जेठो छोरा या कान्छो छोरा बन्नु मन लाग्यो होला होइन? हो कि होइन भन्नु?
एकदम एकदम एकदम।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यतिखेर हामीसँग हुनुहुन्छ झिङ्गे दाउ चलचित्रको एकदमै रोमान्टिक क्यारेक्टर निभाउनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
बडो राम्रो रोल गर्नु भएको छ, हेर्नुभयो कस्तो लाग्यो आफ्नो अभिनय आफैले
र आफूले आफूलाई राम्रै लाग्यो, राम्रो लाग्यो, सिनेमा राम्रो लाग्यो।
हेर्दा? बिचबिचमा कतिको भावुक बनायो?
अवश्य पनि तपाईँ हामीलाई यो सिनेमा हेर्दा भावुक बनाउँछ नै कि, किनभने तपाईँले सिनेमा हेरेर जुन सिटमा बस्नुहुन्छ नि, सिटमा होइन कि तपाईँ कुनै न कुनै चरित्रको भित्र पुगेर पर्दाभित्र पुग्नुहुन्छ कि, किनकि विगतमा सबैले त्यो भूमिका निर्वाह गरिसकेका हुन्छन्। तपाईँहरू जति पनि महिलाहरू आउनुहोस्, त्यो महिला पात्र सँगसँगै तपाईँहरूले पनि त्यो या त भोग्दै हुनुहुन्छ या भोगिसक्नु भएको छ। पुरुष पात्रसँग पनि त्यही नै हो। भनेपछि सिटमा भन्दा ज्यादा आफूले आफूलाई पर्दामा महसुस गर्नुहुन्छ यो सिनेमा हेर्दा, यो चाहिँ पक्का हो।
तपाईँलाई किन हरेक चलचित्रमा हरेक सिरियलमा छुच्ची क्यारेक्टर लगाइन्छ?
किन के म यति राम्री छु हेर्नु न, त्यही पनि खोइ म भित्रको राक्षसपन मात्रै देख्छन् कि क्या हो डाइरेक्टरले, देउतापन पनि छ क्या एक साइडमा, हेर्दैनन्।
किन होला? खासमा यो रोलमै तपाईँ रियलमा चाहिँ कतिको छुच्ची हुनुहुन्छ?
छैन त, कस्तो राम्रो छु म। नै यस्तो हो, सायद मेरो स्टार्टिङ नै यस्तै प्रकारको चरित्रहरूबाट भएको हुनाले मलाई यस्तै खालको चरित्रमा मात्रै एडप्ट गरिसक्नुभयो सबैले। अनि रिक्स लिन नि चाहनुहुन्न, यसलाई रुवायो भने दर्शक उल्टै हाँस्छन् कि भन्ने पनि लाग्छ होला, या पत्याउँदैनन् कि भन्ने पनि लाग्छ होला। भनेपछि मैले रुने भन्दा ज्यादा रुवाउने नै काम गर्दा सुहाउँछु जस्तो लागेर पनि हो कि उहाँहरूलाई।
यसमा तपाईँलाई छुच्ची तरिकाले देखाइएको छ होइन, आफैलाई पर्दामा हेर्दाखेरि यो चलचित्रलाई कतिको न्याय दिएँ अथवा यो चलचित्र कस्तो बने जस्तो लागेको छ?
साँच्चैको भन्नुपर्दा यो सिनेमा मैले गर्दासम्म मैले यो भीमनिधि तिवारीज्यूको यो कथा मैले पढेको थिइनँ। मैले सिनेमा गरेर फर्केपछि यो कथा पढेँ मैले होइन। कथा पढेपछि पहिला त अब त्यही टाइपको मैले गरिरहेको चरित्र टाइपको हो, गरौँ काम हो भन्ने भयो। तर जब मैले कथा पढेँ नि, कथा पढिसकेपछि मलाई एक किसिमको डर लाग्यो, कतै मैले त्यो चिजलाई न्याय गर्न त सकिनँ, या त्यो पात्रभित्र म आफूले आफूलाई उपस्थित गराउन सकेँ या सकिनँ, या मैले कतिको राम्रो गर्न सकेँ, तब डर लाग्यो। र एक किसिमले राम्रो पनि भयो, मैले त्यो कथा नपढिकन म सेटमा गएको हुनाले। पढेको भए सायद म कथामा ज्यादा ध्यान दिन्थेँ, मेरो काममा ध्यान दिँदैन थिएँ। भनेपछि जे गरेँ अब मैले आफूले मेहनत गरेको त सबै राम्रै लाग्छ होइन। अब आएर दर्शकहरूले हेरिदिएपछि या तपाईँहरूले हेरिदिएर भन्नुहोस् न कस्तो लाग्यो, राम्रो लाग्यो?
एकदम बबालै लागेको छ। यो जति पनि फिल्म हेरिराख्दाखेरि फिल्मभित्र जे जति देखाइएको छ यो नखोलाउँ होइन, दर्शकहरूलाई छोडिदिउँ। यो फिल्म हेरिराख्दाखेरि तपाईँलाई चाहिँ काहीँ कतै यहाँको स्टोरीले मेरो जीवनमा मेल खायो भन्ने लाग्यो?
अवश्य पनि, किनभने म पनि एउटा महिला हुँ होइन, म पनि एउटा परिवारभित्रको सदस्य हुँ, म पनि कसैको देउरानी हुँ, कसैको जेठानी हुँ, कसैको छोरी हुँ, कसैको बुहारी हुँ, म कसैको आमा पनि हुँ नि त होइन। त्यही भएर मैले हिजो गरेको सायद मैले जेठानीको ठाउँमा बसेर कुनै गल्ती गरेको थिएँ कि, आफूले भोगेको चिजहरू मैले सही गरेँ जस्तो लाग्छ, तर आफूले भोगेको चिजहरू पर्दामा कसैले तपाईँलाई ऐना देखाइदियो भने किनभने मलाई यदि त्यो पात्र गलत लाग्छ भने मैले पनि त गलतै गरेको रहेछु नि भन्ने एउटा दिमागमा आउँदो रहेछ। भनेपछि म मात्रै होइन, सबै नै जो आउनुहोस्, सायद तपाईँले पनि बस्दाखेरि तपाईँलाई पनि जेठो छोरा या कान्छो छोरा बन्नु मन लाग्यो होला होइन? हो कि होइन भन्नु?
एकदम एकदम एकदम। जसरी देखाइएको छ नि, तपाईँको पनि नन्द जेठानी देउरानी त्यस्तो हुनुहुन्छ?
म घरको सबैभन्दा जेठी बुहारी हुँ होइन, सायद मैले पनि त्यही पो गरेको थिएँ कि या मेरो देउरानीहरूलाई मैले त्यही टर्चर पो गरेको थिएँ कि या मेरो देउरानीले मलाई त्यो गरेको थियो कि होइन। नै त्योभन्दा पनि मैले भने नि म परिवारको एउटा सदस्य हुँ, छोरी, बुहारी, देउरानी, जेठानी सबै हुँ नि त होइन। त्यस्तै तपाईँले पर्दामा आएर हेर्नुभयो भने त्यहाँ पर्दामा त्यो पात्रलाई देख्नुहुन्न कि त्यो पात्रको उसमा आफूलाई देख्नुहुन्छ। यो चाहिँ म ग्यारेन्टी साथ भन्न सक्छु। र मलाई लाग्छ एकजनाले सिनेमा हेर्नुभयो भने अर्को 100जना देउरानीलाई भन्नुहुन्छ, अर्को 1000जना जेठानीलाई भन्नुहुन्छ, एकपल्ट त गएर हेर न, एटलिस्ट तिमीले गरेको चिज त्यहाँ गल्ती भेट्छौ कि होइन।
यो चलचित्रले धेरैको अब घर परिवार चाहिँ बिग्रिएको छ भने सुधार्न धेरै महत्त्व गर्छ,
यस्तो हो, तपाईँ कुन उद्देश्यले सिनेमा हेर्न आउनुभएको छ त्यसमा भर पर्छ होइन।
म्यासेज त दिन्छ।
म्यासेज त अभियसली दिन्छ, किनभने तपाईँ हेर्दा हेर्दै तपाईँलाई जान्न भन्दा भन्दै पनि त्यो जोनभित्र छिराइदिन्छ कि तपाईँलाई त्यो यात्रा गराइ नै दिन्छ। तपाईँ देउरानी हुनुहुन्छ भने देउरानीको यात्रा गराइदिन्छ, जेठानी हुनुहुन्छ भने जेठानीको यात्रा, या छोरा हुनुहुन्छ, छोरी जे हुनुहुन्छ, गाउँले हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, तपाईँले मलाई लाग्छ हरेक नेपालीले त्यो भोगेकै छ, त्यो गरेकै छ र त्यो हुन्छ नै कि। त्यही भएर आफूले आफूलाई पाउनुहुन्छ अवश्य नै। अनि मलाई लाग्छ जेठानीले हेर्नुभयो भने देउरानीलाई पनि चौ भन्नुहुन्छ, देउरानीले हेर्नु भने जेठानी लौ न दिदी एकपल्ट हेरिदिनु भन्नुहुन्छ होला
यदि त्यहाँ फिल्ममा जस्तो छ भने चाहिँ उहाँहरूको रियलमा त्यस्तो छ भने पक्कै पनि सुधार पनि आउँछ।
होइन। हरेक घरमा हुन्छ, तर कुन हदसम्म हुन्छ भन्ने मात्रै हो होइन। कोही कहिले सँगै हुँदैन होइन, आफूले कति प्रतिशत त्यस्तो उसमा योगदान गरेको छ भन्ने मात्रै हो। तर हरेक घरमा हुन्छ, फरक यति हो कति मात्रामा हुन्छ।
जस्तो अब छुच्ची क्यारेक्टर त गरिराख्नु भएको छ, धेरै गरिसक्नु भएको छ सिरियलमा त्यस्तै है। अब चाहिँ कस्तो क्यारेक्टरमा देखिने मन छ?
यो त गरिसकेँ नि होइन। छुच्ची त अब मलाई यस्तो लाग्छ कि कसैले स्क्रिप्ट दियो भने सोझो छ, रुनुपर्ने स्क्रिप्ट दियो भने पनि कतै कराउनु पर्ने पनि हो कि भनेर हेर्नतिर लाग्छ भनेपछि सोझो क्यारेक्टर पनि गरेको छु मैले होइन।
तर रुचाइयो यसमा।
रुचाइयो ज्यादा यसमा। मैले भने नि मलाई सुरुवातदेखि नै त्यही चिजमा सबैले मलाई एडप्ट गरिसक्नुभयो, अनि अर्को चिजमा मलाई लिनै चाहनु भएन कि त्यो चाहिँ हो।
हस्, यहाँलाई धेरै धेरै
एकदम धन्यवाद तपाईँहरू सम्पूर्ण। अब तपाईँ त आइहाल्नुभयो होइन, म तपाईँहरू पनि सम्पूर्णलाई भन्न चाहन्छु एकदम राम्रो मनोरञ्जनात्मक सिनेमा। सिनेमा कस्तो हुन्छ भन्दाखेरि परिवार बसेर, अझ म त भन्छु परिवारै आएर हेर्नुहोस्, एउटा छुट्टी मनाउनुहोस्, आउनुहोस्, सबै परिवारै हेर्नुहुन्छ भने तपाईँलाई यस्तो लाग्छ कि मैले भोलि गएर गर्न हुने के हो र नहुने के हो त्यो सबै बुझेर जान पाउनुहुन्छ। यही सिनेमाबाट केही सिकेर तपाईँले सुख शान्तिले बाँच्न पाउनुहुन्छ भने किन नआउने? मेरो अनुरोध छ एकपल्ट पारिवारिक छुट्टी गर्नुहोस् 3 घन्टालाई।
हस्, thank you so much.
Thank you.
धन्यवाद।
दाइ, अब यो फिल्म शुक्रबारबाट लाग्दैछ, कतिको आशावादी हुनुहुन्छ?
अब चलचित्र म एकदम ढुक्क भएर बनाएको चलचित्र हो होइन, मेहनत गरेर बनाएको चलचित्र हो र एउटा बजारलाई सोचेर बनाएको चलचित्र हो होइन। अब मैले आफ्नो काम पूर्ण रूपमा गरेको छु होइन। यो कृतिको विषय पनि म त किताब फेरि लिउँ कि होइन, मैले सोचेर बनाएको छु र किताबभित्रको कथालाई मैले बनाएको सोचेर बनाएको छु, किताबभित्रको कथालाई लिएर बनाएको छु। मैले हर प्रयास न्याय गर्ने कोसिस गरेको छु। आज प्रिमियर भयो, प्रिमियरमा आउनुहुने मेरा आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी, साहित्यकार सबैले चाहिँ वाहवाही गरेर गएका छन्। तर आज मैले आज यतिमा वाहवाही भएर म खुसी हुनुपर्ने कुरा छैन। मैले उद्देश्य मेरो दर्शकहरूले मलाई वाहवाही भनुन् भन्ने कुरा छ। शुक्रबारबाट चलचित्र लाग्छ, सम्पूर्ण नेपालभर लाग्दैछ। म त्यो दिन खुसी हुन्छु जब दर्शकहरूले वाह गर्छन्। मैले उहाँहरूलाई मनपर्ने सम्पूर्ण कुरा पस्केको छु होइन, उहाँहरूको हातमा सुम्पेको छु। आशा छ उहाँहरूले मलाई साथ दिनेछ। चलचित्रबाट उहाँ जति पनि दर्शक आउनुहुन्छ कुनै पनि एङ्गलबाट निराश भएर जानु पर्दैन। यो चाहिँ मेरो ढुक्क छ, मेरो दावा हो।
अब जस्तो अहिले चलचित्रहरू पछिल्लो समयमा हेर्ने हो भने सो नपाइरहेको अवस्था छ, कतिको यो चलचित्रले चाहिँ सो कति पाइसकेको छ अहिलेसम्म?
मैले आफ्नो व्यस्तताले सो ओपन भएको बारेमा मैले हेर्न त पाएको छैन, मैले सुन्दैछु। तर चलचित्रमा मैले सो राम्रो पाएको छु, मतलब राम्रो पाएको छु, कति ओपन भयो थाहा छैन, राम्रो पाएको छु, राम्रो टाइममा पाएको छु भन्ने कुराहरूमा म ढुक्क छु होइन। अब तर मेरो कति सो पाउने, के सो पाउने भन्ने कुरा त भोलि मेरो चलचित्र शुक्रबार जति दर्शकले मलाई साथ दिनुहुन्छ त्यसपछि सो भन्ने कुरा त पाइहाल्छ। अब कुनै प्रेसर पनि छैन, हलहरूलाई पनि मतलब व्यापार गर्नलाई चाहिएको छ होइन, र त्यस्तो भिडमभिड गर्नुपर्ने चलचित्र आएको छैन भनेपछि प्रशस्त सो मैले पाउने अहिले जति दिएको छ त्यसमा म खुसी छु। र मेरो चलचित्रले शुक्रबार शनिबार यदि दर्शकले मलाई साथ दियो भने आइतबारदेखि मैले मजाले नै सो पाउनेछु, त्यसमा म विश्वस्त पनि छु।
जस्तो पाइरहेको सोहरू पनि घटाउँदै गइएको छ अहिले जुन रिलिज भएको चलचित्रहरूमा होइन, र नेपाली चलचित्र हेरेर हलवालाले पनि अलिकति बायस गरौँ भन्छन् नि।
खै मैले त्यस्तो त खास सोचेको छैन। अब हलको पनि एउटा आफ्नो बिजनेस हुन्छ होइन, र जस्तै हलले चाहिँ बायस भएर चाहिँ नेपाली चलचित्र पेलेको भरमा चाहिँ उहाँहरूको पनि व्यापार हुन्छ होइन, उहाँहरू व्यापार गर्नुपर्छ, जो चल्छ त्यो उहाँहरूले चलाउने हो होइन। र सो घट्ने कुरामा के छ भने जब दर्शक आउँदैनन् भने उहाँहरूले सो घटाएको हस्, हामीले सो घटायो भनेर चाहिँ कहिले भन्नुपर्छ भने यदि दर्शक मारामार भिडमभिड आएको अवस्थामा चाहिँ उहाँहरूले सो घटाइदिएको हो भने चाहिँ त्यसलाई चाहिँ अन्याय भन्नुपर्छ। अब आफ्नो दर्शकले आफ्नो चलचित्रले चाहिँ कति दर्शक बोक्न सक्छ होइन, यदि त्यसमा चाहिँ आएर दर्शकहरूले चलचित्र हेरेर हाउसफुल भएको अवस्था छ भने त पक्कै पनि दर्शक हलले सो घटाउँदैन, किनभने उहाँहरू पनि व्यापार गर्न बसेको, चाहे उहाँलाई हिन्दी होस्, नेपाली होस्, विदेशी होस्, स्वदेशी होस्, जुनसुकै चलचित्र भए पनि हल भर्ने गरी दर्शक आउनुभयो भने त्योमा उहाँहरूको व्यापारको लागि गर्ने कुरा, त्यसमा खुसी हुनुहुन्छ। त्यसरी प्रेसरले मतलब व्यक्तिगत रूपमा र कुनै बिना कारणले त सो घटाउँछ जस्तो मलाई लाग्दैन। अब भोलि हेरौँ, म मेरो चलचित्र आउँदैछ, मेरो चलचित्रले कुन परिवेश बढ्छ, त्यसपछि मैले चाहिँ म 7 वर्षपछि आएको छु, मलाई विभिन्न कुराहरू अहिले धेरै कुराहरू थाहा छैन। र भोलि मेरो चलचित्रले चाहिँ के अरे जुन अब भोलि मेरो बजारमा आउँदाखेरि यदि त्यस्तो अवस्था आयो भने चाहिँ मैले सोचौँला। तर अहिलेसम्म चाहिँ मैले चाहिँ यो फ्री ट्रेडको व्यापार हो र डिमान्ड एन्ड सप्लाई कुरा हो। दर्शकहरूको डिमान्ड बढ्दै गयो भने सो पक्कै पनि बढ्छ। दर्शकको डिमान्ड हुँदा हुँदै पनि त्यसरी मान्छे व्यक्तिगत रूपमा त पक्कै पनि कुनै व्यापारले आफ्नो व्यापार बिगारेर त सो घटाउँछ जस्तो मलाई लाग्दैन।